विशेष विधा र विशेष ठाउँबाट पाल्नुभएका विशेष व्यक्तित्वहरू, नीलसागर सेवा आश्रम केन्द्रीय कार्यालयका उपाध्यक्षज्यू, दाङ जिल्लाका संयोजकज्यू र विभिन्न कार्यक्षेत्रबाट यस हलमा, यस सभा हलमा र आजको पुण्य यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरू, अतिथिज्यूहरूलाई म सरिता नीलसागरको तर्फबाट जय नीलसागर नमस्कार प्रकट गर्न चाहन्छु। विशेष धन्यवाद छ र विशेष बधाई पनि छ घोराही उपमहानगरपालिकालाई। आज विशेष दिन हो, यसको अर्थ धेरैजनालाई थाहा छैन। विशेष सडकमा विभिन्न कारणले आउनु परेको व्यक्तित्वलाई उपमहानगरपालिकामा आज त्यस्तो व्यक्ति छैनन् भनेर सन्देश दिने यो ठुलो एउटा पुण्यको कर्म हो र पुण्यको कार्य हो। यो कुरालाई हाम्रो समाजले त्यति राम्रोसँग बुझ्न सकेको छैन। आज उपमहानगरपालिका घोराईले बुझ्यो, यसको लागि म अध्यक्ष र उपाध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। र हाम्रो इच्छा र चाहना चाहिँ प्रदेश नम्बर 5 भरि कुनै पनि व्यक्ति खाना र नाना छानाबाट वञ्चित हुनु पर्दैन, कोही पनि व्यक्ति अभिभावकविहीन भएर सडकमा बस्नु पर्दैन र विभिन्न कारणले असहाय र अशक्त हुनु पर्दैन। यसको अभियान हाम्रो चाहिँ देशैभरि फैलाउने हेतुले नेपालगञ्जमा केन्द्रीय कार्यालय रहेर यसलाई सुरुवात मैले आफैले गरेँ। र यो आश्रमलाई सुरु गर्नुभन्दा अगाडि मैले विदेशमा गएर केही ट्रेनिङहरू पढेर सिकेर पनि आएको थिएँ। जुन विषय थियो मनोसामाजिक समस्या र विभिन्न कारणले सडकमा आएको व्यक्तिलाई कसरी चाहिँ सेभ गर्नुपर्छ, कसरी केयरिङ गर्नुपर्छ र कसरी माया गर्नुपर्छ भन्ने कुरा मैले बाहिर सिकेँ। बाहिर चाहिँ अलि व्यवस्थित तरिकाले केयर सेन्टरको रूपमा राखिएको थियो भने नेपालको सन्दर्भमा विभिन्न कारणले असहाय र अशक्त र बेवारिसीको नाम दिएको छ, जहाँ आफ्ना सन्तानहरूले बुवा आमालाई सडकमा पठाएका छन् र आफ्नै काखबाट जन्माए, आफ्नै कोखबाट जन्माएका सन्तानले बुवा आमालाई नहेरेपछि र विभिन्न कारणले हिंसामा पर्नु परेपछि र आफ्नै आमा बुवा निर्दय भएर अनाथ हुनु परेपछि नीलसागर जस्ता आश्रमहरू खोलिने क्रम सुरु भए। र मेरो पनि आफ्नो छुट्टै घटना थियो। म नेपालमा आइसकेपछि एउटा बाइक दुर्घटनामा मैले सदाको लागि आफ्नो भाइलाई गुमाएँ। त्यसपछि मेरो सोच र विचार परिवर्तन भयो र मैले मानव सेवामा आफ्नो जिन्दगीलाई समर्पण गरेँ। एउटा व्यक्तिले एउटा सानो सोचबाट त देशको लागि, समाजको लागि, राष्ट्रको लागि केही गर्न सक्छ भने तपाईँ हामीले आफ्नो ठाउँबाट सानो सानो कुरा पनि समाजको लागि दिनुपर्छ। यो हाम्रो कर्तव्य पनि हो र मानवको एउटा यो नै मानवको एउटा दायित्व पनि हो। हामीले सधैँ समाजलाई गाली गर्छौँ, नेतालाई गाली गर्छौँ, राष्ट्रलाई गाली गर्छौँ, तर एकचोटि सोचौँ त तपाईँ हामीले आफ्नो बाहेक अरूको लागि कहिले के गर्न सक्यौँ? आफ्नो परिवार र आफ्नो बाहेक अरूको लागि कहिल्यै कसैको लागि केही गरेका छैनौँ। त्यस कारणले आजैदेखि यो हलमा उपस्थित महानुभावहरू, मेरो अभिभावकज्यूहरूलाई म के भन्न चाहन्छु भने घोराही उपमहानगरपालिकाले एउटा पुण्य कार्य गरेको छ, जुन कार्यको लागि हाम्रो नगर प्रमुख र उपप्रमुखले हामीलाई यति धेरै सहयोग गर्नुभएको थियो। यहाँका हाम्रा बुद्धिजीवी पत्रकार साथीहरू सबै व्यक्तिहरूको हामीलाई धेरै सहयोग छ। मैले सम्झे जति व्यक्तिहरूको नाम लिन चाहन्छु, दिपेन्द्र दाई, कुलदीप दाई, नरेन्द्र दाई, हाम्रो आदरणीय गुरु स्टेजमा हुनुहुन्छ। उहाँहरू व्यक्तिको प्रेरणाले हामी घोराईमा प्रवेश गरेका थियौँ र दाङ जिल्लालाई नै मानवताको जिल्ला बनाउनुपर्छ भनेर रात दिन खटिने हाम्रो दाङ जिल्लाको संयोजक प्रकाश विष्ट सरलाई पनि म हृदयदेखि नमन र धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी सडकमा मानवहरू आउनु परेको कारणहरू मैले केही रिसर्च आफैले बनाएको थिएँ। पहिलो कारण पारिवारिक कलह थियो भने दोस्रो कारण अभिभावकहरूलाई सडकमा पुर्याएको छ। भोलिको दिन हाम्रो लागि पनि पर्खिरहनेछ। जीवन चक्र समय पृथ्वी गोलो छ, एक ठाउँमा अडिग हुन सक्दैन, घुमेर त्यही ठाउँमा केन्द्रबिन्दुमा आइहाल्छ। आज बुहारीले आफ्नो सासूलाई पालेकी छैनन् भने भोलि उनले आफ्नो छोराछोरीबाट त्यो अपेक्षा गर्नु अपराध हो जस्तो लाग्छ। आज आफ्नो सासू र ससुरालाई कुनै पनि घरमा इज्जत र सम्मानको साथ राखिएको छैन भने छोराछोरीलाई इन्जिनियर र डाक्टर पाइलट बनाउनु बेकार छ। त्यो छोराछोरीलाई ज्येष्ठ नागरिक बुवा आमा र आफ्नो बुवा आमाप्रतिको कर्तव्य बोध र मानवता हुनु र मानवले मानवलाई कसरी चाहिँ माया गर्नुपर्छ, केयर गर्नुपर्छ भन्ने खालको परिभाषा दिनु पनि जरुरी छ। र मैले धेरै कुरा गर्नुभन्दा पनि विभिन्न कारणले सडकमा आउनुभएको दिदीबहिनीहरू, हिजो हाम्रो मन्त्रीज्यूले घोषणाको कार्यक्रममा भन्दै हुनुहुन्थ्यो कि कुनै पनि व्यक्तिले म सधैँ यही जिन्दगीमा रहन्छु भनेर ग्यारेन्टी लिन सक्दैन। आज मसँग मान प्रतिष्ठा छ, सबै चिज छ, भोलि म पनि सडकमा आउन सक्छु, अर्को व्यक्ति पनि आउन सक्छ। त्यस कारणले गर्दा आजैदेखि यो अभियानलाई सुरु गऱ्यौँ र घोराही नगरपालिकालाई मात्रै नभएर दाङ जिल्लालाई नै मानवताको जिल्ला घोषणा गर्न हामीले सक्यौँ र आफ्नो ठाउँबाट सहयोग गर्न सक्यौँ। तपाईँहरूले खाने घाँसबाट एक मुठी सम्झिएर कुनै असहाय र अनाथको लागि राख्यौँ भने पनि ठुलो पुण्यको कर्म हुन्छ। र म भन्छु, सम्पत्ति र धनले मात्रै यो संस्था चलेको छैन, परोपकारी मनको व्यक्तिले चलेको छ। नेपालगञ्जमा विगत 5 वर्षदेखि सङ्घर्ष गर्दै आएको संस्था आज आएर दाङ जिल्लामा पनि स्थापना भएको छ। एउटा सानो सोचबाट, सानो पीडाबाट म एउटा त्यति बेला 23 वर्षको थिएँ संस्थालाई सुरु गर्ने बेलामा। मैले आफूले लगाएको औँठी र सिक्री बेचेर सुरु गरेको संस्था आज करोडौँ सम्पत्ति कमाइएको छ जस्तो लाग्छ मलाई, किनभने मेरा सन्ततिहरू 19 जना नीलसागरमा हुनुहुन्छ। ती 19 जनाले भोलि देशको लागि कुनै न कुनै तर्फबाट यो राष्ट्रलाई सेवा पुर्याउनेछन्, सेवा गर्नेछन्। त्यो किसिमको संस्कार संस्थाले र मैले दिँदै आएको छ। र विशेष महिला दिदीबहिनीहरू र यहाँ बुवाहरू भएको कारणले गर्दा भोलि त्यो अवस्था, त्यो ज्येष्ठ नागरिक अवस्था र कुनै पनि असहाय अशक्त अवस्था तपाईँ हाम्रो सबैको आउँछ। सधैँभरि स्वास्थ्य, धन, सम्पत्ति हामीसँग अडिग हुँदैन। त्यस कारणले गर्दा सबैभन्दा ठुलो कर्म मलाई लाग्छ मानवता जस्तो र मानव सेवा जस्तो धर्म मलाई केही पनि लाग्दैन। किनभने मैले आफैले पनि मेरो भाइलाई गुमाउने बेलामा सारा चिज थियो, तर पनि मैले बचाउन सकिनँ। त्यस्तै मैले आश्रममा आमा बुवाहरू धेरै गुमाएँ। 10-12 जना आमा बुवाहरूलाई मैले आफैले नै काँच किरिया र दागबत्ती दिएँ, उहाँहरूको परिवारले खोज्न आएन। त्यस कारणले गर्दा पहिला हामीले आफूले पुण्य गर्नुपर्छ जस्तो लाग्छ मलाई। पुण्य कर्म गरियो भने कोही न कोही केही न केही माध्यमबाट हामीलाई हेर्ने व्यक्तिहरू पनि भेटिन्छ। र बिस्तारै अहिले प्रदेश सरकार र सङ्घीय सरकारले पनि सडकमा व्यक्तिहरू सुत्नुहुन्न, असहाय र अनाथ र विभिन्न कारणले सडकमा आएका व्यक्तिको अभिभावक राज्य हुनुपर्छ भनेर यो नीतिलाई प्रदेश र सङ्घीय सरकारले पनि पास गरेको छ। र हामीसँग प्रदेश सरकार एकदमै नजिक छ। सामाजिक विकास मन्त्रीले एकदमै ठुलो प्रेरणा, साहस हामीलाई प्रदान गर्दै आउनुभएको छ। हिजोको हाम्रो सराहनीय कार्यक्रममा पनि उहाँ प्रमुख अतिथिको रूपमा आउनुभएको थियो। आज चाहिँ विशेष कारणले यहाँ आउन सक्नु भएन र आज प्रमुख अतिथिको रूपमा हाम्रो आदरणीय व्यक्तित्व कृष्ण महराज्यू आउनु भएको छ, पूर्व सभामुख। मलाई लाग्छ अब यो सन्देश उहाँले केन्द्रसम्म पुर्याउनु हुनेछ। र मैले आज मात्रै एउटा सहयोगी संस्था ब्यानरमा मैले संस्थाको नाम पनि देखेँ, कुहिरे पानीमा एउटा भवन निर्माण भएको संस्था पनि रहेछ। र मैले विशेष त्यहाँको प्रतिनिधि अथवा व्यक्तित्व आउनु भएको छ भने म विशेष आग्रह के गर्छु भन्दा हाम्रो उद्देश्य भनेको मानव सेवा हो। हामीसँग कुनै सम्पत्ति भएर, कुनै घर भएर हामीले सेवा गरेका होइनौँ। दाङ जिल्लामा हामीलाई आउनुपर्छ भनेर प्रकाश विष्ट सरले लिएर आउनुभयो। उहाँले निःशुल्क घर उपलब्ध गराउनु भयो। त्यहाँ बस्ने बुवा आमाहरूलाई सबै कुरा उहाँले व्यवस्थापन गर्नुभयो र अहिले हामीले त्यहाँ एकदमै राम्रोसँग बुवा आमाहरूलाई व्यवस्थापन गरेर राखेका छौँ भने यहाँ पनि एकदमै अलरेडी भवन निर्माण भइसकेको छ भन्दाखेरि मलाई खुसी लाग्यो। र त्यो भवनमा हामीले उता आमाहरूलाई यता बुवाहरूलाई सिफ्ट गर्न सक्छौँ। यो मनोसामाजिक समस्यामा परेका व्यक्तिहरूलाई महिला र पुरुषलाई सँगै राख्न मिल्दैन, किनभने जति बेला जुन दुर्घटना पनि हुनसक्छ र विभिन्न चाहिँ रोगहरू हुन्छ, उहाँहरूलाई एग्रेसिभ हुनुहुन्छ, विभिन्न कारणले चाहिँ उहाँहरूलाई त्यो रोग लागेको हुन्छ, त्यसकारण उहाँहरूको छुट्टै किसिमको केयर चाहिन्छ। यो धेरै गाह्रो विषय पनि हो। मैले 5 वर्ष नीलसागर सेवा आश्रममा सेवा गर्दै आउँदा मैले धेरै कुरा सिकेँ, जुन कुरा मैले विदेशमा सिकेर त्यति ज्ञान मैले पाएकी थिइनँ, जुन प्र्याक्टिकल मैले नीलसागर सेवा आश्रम नेपाल।
विष्ट लगायत हाम्रो केन्द्रीय उपाध्यक्ष अमन सुवेदी सरले दुईजना उद्धार गरेर लिएर आउनुभएको थियो। उहाँहरूलाई नुहाउनको लागि र राख्नको लागि, औषधि खुवाउनको लागि पनि 2-4 घन्टा टाइम लाग्यो। त्यसकारणले यो काम धेरै गाह्रो काम हो, धेरै अप्ठ्यारो चुनौतीहरू पार गर्नुपर्छ। उहाँहरूलाई नर्मल जीवनमा ल्याउनको लागि पहिला डक्टर चाहिन्छ, काउन्सिलिङ चाहिन्छ, प्रेम चाहिन्छ। र प्रेम यति ठुलो शक्ति हो। प्रेममा संसारमा ठुल्ठुला वारहरू पनि प्रेमले रोकेको छ। त्यसकारण प्रेम शब्दलाई हामीले एकदमै चाहिँ नीलसागर सेवा आश्रमको सेवाधारी अभियन्ताहरूले प्रेमलाई ठुलो शक्ति मान्छौँ। र आज उत्सवको दिन पनि हो हामी जस्ता अभियन्ताको लागि। हाम्रो लागि कुनै चाडपर्व, दसैँ तिहार र कुनै पनि ह्याप्पी न्यू इयरभन्दा ठुलो कुरा सडक मानव मुक्त नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका र प्रदेश बनाउन सक्नु हाम्रो लागि ठुलो पर्व हो। त्यसकारण हामी धेरै हर्षित छौँ। हामीलाई सम्मानभन्दा पनि उद्धार गरेर राखेको व्यक्तिलाई उचित व्यवस्थापन गर्न सकियो र उचित किसिमको स्याहार सुसार गर्न सकियो भने हामीलाई लाग्छ त्यहाँभन्दा ठुलो कुरा हाम्रो लागि केही हुने छैन। र हाम्रो मेयर साहबले पनि हाम्रो यो प्रस्तावलाई सहजै रूपमा स्वीकारेर आज यति ठुलो मासमा आज घोषणा सभालाई यहाँ चाहिँ विस्तार गर्नुभयो। त्यसका लागि म हाम्रो आदरणीय मेयर साहब, उपाध्यक्षज्यू सबैजनालाई धेरै धेरै नमन र धन्यवाद भन्न चाहन्छु। र आदरणीय व्यक्तित्व हाम्रो प्रमुख अतिथिज्यूलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण सहयोगी मनहरू घोराही जिल्लाबाट उद्धार गर्ने कार्यमा रात दिन नभनी खटिने हाम्रो आदरणीय व्यक्तित्वहरूलाई पनि म यहाँ स्टेजदेखि नमन र धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसकारण नीलसागर सेवा आश्रम कुनै राजनीति, कुनै धर्मसँग टच भएको संस्था होइन, यो विशुद्ध मानव सेवा हो। यसमा कुनै पनि प्रपर्टी भएको मान्छे छैन। यसमा खुल्ला दिल, ठुलो हृदय भएको व्यक्तिहरू चाहिँ जोडिनु भएको छ। त्यस्तो व्यक्तिको सहयोगले, त्यस्ता व्यक्तिको पहलले, त्यस्ता व्यक्तिको मनहरूले चलेको संस्था हो। हाम्रो दाङ जिल्लामा पनि हामीले 2 महिनामा यति राम्रोसँग व्यवस्थापन गर्नुभयो। दाङवासीहरूलाई हृदयदेखि नमन र धन्यवाद भन्न चाहन्छु। जुन चाहिँ खुसी मैले बाँके, बर्दिया र अन्य जिल्लामा काम गर्दा पाएकी थिइनँ, त्यो खुसी चाहिँ मैले दाङ जिल्लामा पाएँ। यसको लागि विशेष आभार हाम्रो दाङ जिल्लाको संयोजकज्यू प्रकाश विष्ट लगायत उहाँको टिमहरूलाई पनि म दिन चाहन्छु। र म धेरै कुरा भन्नुभन्दा पनि आजको यस कार्यक्रममा नगरपालिकाले तपाईँहरूलाई बोलाउनु भयो, दुईटा कुरा मात्रै यहाँ आउनुभएको व्यक्तित्वहरूले मनन गरेर गइदिनु भयो भने पनि यस्ता कुराहरूलाई केही समय हदसम्म कन्ट्रोल गर्न सकिन्छ। पहिलो कुरा मानवले मानवलाई माया गर्ने र प्रेम गर्ने कुरा, र दोस्रो कुरा ज्येष्ठ नागरिक अथवा बुढो अवस्था हाम्रो पनि आउँदो रहेछ। भोलि म पनि सासू हुन्छु, आज मैले मेरो सासू र ससुरालाई माया गर्न सकिनँ भने भोलि मेरो छोराछोरीलाई इन्जिनियर डक्टर पढाएर मलाई केही फाइदा छैन। र अर्को कुरा जुन छोराछोरीलाई विदेश पठाउने क्रम जारी छ, त्यसले पनि पछि तपाईँ हामीलाई सडकमा नपुर्याउला भन्ने कुरा छैन। किनभने आफ्नो राष्ट्रको, आफ्नो मातृभूमिको माया सिकाउन नसकेर धेरै धेरै ऋण खोजेर हामीले हाम्रा छोराछोरीलाई अस्ट्रेलिया, अमेरिका पठाउने गरिरहेका छौँ। अस्ट्रेलिया र अमेरिका गएको छोराले तपाईँ हामीलाई फर्केर पक्कै पनि आउँदैन र बुहारी पनि उतै लगेर सेटल हुन्छ, नाति नातिना उतै बस्छन्। भोलि तपाईँ हामीले केयर सेन्टर खोज्नुपर्छ। हामीसँग पैसा भएर पनि हामीले उचित किसिमको स्याहार पाउन सक्दैनौँ। त्यस कारणले गर्दा आजैदेखि आफ्ना सन्तानहरूलाई एउटा सर्टिफिकेट भन्दा पनि नैतिक शिक्षा सिकाउनु होला, मेरो एकदमै अनुरोध छ हजुरहरूलाई। र नीलसागर सिसहनिया दाङमा आफ्नो सन्तानहरूको जन्मदिन मनाउन, विशेष उत्सव र पर्व मनाउन र विशेष कारणले चाहिँ आफ्नो एनिभर्सरीहरू मनाउन त्यहाँ गइदिनु होला। र त्यहाँ तपाईँको आफ्नो सन्तानलाई लगेर देखाउँदा पनि धेरै कुराहरू उहाँहरूले सिक्नुहुन्छ। अहिले नेपाल।